चाहिँ असर पारेको छ त? असर त मैले त केही पनि देखेको छैन। अब रेस्लिङमा भाग लिएका घोडाहरू अब कुद्ने तयारीमा कुदिरहेका छन्, अब कुद्नेवाला छन्।
त्यही त नि तपाईँ।
अब रेस्लिङमा भाग नलिएको चाहिँ त्यसले दर्शक भएर बस्छ त्यो स्टकहरू, मैले चाहिँ त्यही बुझ्दछु। मेरो चाहिँ यसमा नेगेटिभ के पनि मैले देखाएको छैन, पोजिटिभ नै छ। यो मौद्रिक नीतिले मैले के बुझेँ भने आरबी सर, सबै लगानीकर्ताहरू ऋण लिनेवाला हुन्, राख्नेवाला हुन्, जे गर्ने हुन्, सबै लगानीकर्ता सबै मान्छे आफ्नो चाहिँ नि लिगल रूपमा जाओस्, लिगलमा जाओस्, सबै ट्याक्समा भ्यालुले के अरे जोडियोस्, त्यसको कमाइ लिगल देखियोस्, लगानी पनि सही ठाउँमा लागोस्, लगानी गर्ने संस्था पनि धराशायीमा नफसोस्। त्यो एउटा च्यानल त्यसलाई बाटो बनाएको हो सर। त्यो एकदम म चाहिँ राम्रो मान्दछु, राम्रो ठान्दछु।
कुरो यहाँ तपाईँलाई म एउटा अर्को नयाँ कुरो लिएर आएँ है। म अहिले अर्को रुममा गएको थिएँ। अर्को रुममा जाँदा हाम्रै साथीभाइहरू हुनुहुन्थ्यो, सबै हाम्रै यहीँ आउने सबै यता, तर त्यहाँ अर्को रुममा खोल्दा खोल्दै त्यता पुगेको थिएँ। त्यहाँ हुँदा चाहिँ एउटा गहन गहन विषयमा चाहिँ कुरा उठ्यो। हेर्नुहोस्, गहन विषयमा कुरा उठ्यो, तर अब कस्तो भने मैले नाम भन्नुहोस् नि त भन्दा चाहिँ नाम चाहिँ भन्नु भएन होइन। ब्लिसजी भन्ने एकजना फिमेल भोइसले चाहिँ के भन्नुभयो भने, सुन्नुहोस् है, तपाईँहरूलाई म भनिदिन्छु, मैले सुनेको कुरो भनिदिन्छु। अस्ति नै कहिले कुन रुममा यो एल्दरबार नि भन्नुभएको थियो, एल्दरबार नि भन्नुभएको थियो, अर्को कुन रुममा नि, यो दुइटै रुममा म जाँदा चाहिँ अनि त्यहाँ एकजना मान्छेले चाहिँ यस्तो भल्गर वर्ड युज गर्नुभयो कि which was beyond tolerable, it was beyond the redemption, beyond tolerable limits। अब त्यसलाई चाहिँ अब फेरि त्यसलाई चाहिँ शब्द त राम्रै थियो, हाम्रो यहाँको टेक्स्ट बुक यही क्लब हाउसकै नामको काकाको कुटी यसोवाला शब्दहरू थियो, त्यो राम्रैबाट सुरु भएको थियो। अनि त्यहाँ चाहिँ उनीहरूले चाहिँ उहाँले भन्दा चाहिँ यस्तो लटपट गरेर के के गरेर भन्दा नि अनि त्यो रिमाइन्ड गर्दा नि त्यो भएन भनेर कुरा निकाल्नु भएको थियो। अनि चाहिँ yes that was wrong, that was wrong भनेर भन्ने, that was wrong, त्यस्तो हामीले त भल्गर वर्ड्स त हामी त्यसको हामी जन्मे, we all know what we all know all vulgar words, it is not that we don't know, we all know all vulgar words। तर हामीले भल्गर वर्ड्सहरू चाहिँ युज चाहिँ अब एटलिस्ट कुनै बच्चा युजमा गरियो होला, त्यो स्कुल लाइफमा गरियो होला, कलेज लाइफमा गरियो होला, but no more, no more, we are no more of that age। हामीले त्यो चाहिँ युज गर्न हुँदैन। यो चाहिँ मैले त्यो हाम्रो ब्लिस भन्ने त्यो लेडिजको नाम चाहिँ ब्लिस भन्ने थियो है। मलाई को हो त्यो फेके हो कि ओरिजिनल हो त्यो पनि थाहा छैन मलाई, थाहा छैन। अब उसले भनेको चाहिँ कुरा यही थियो, मैले बारम्बार भने तैपनि त्यो चाहिँ भएन। हजुरले गएर भनिदिनु पऱ्यो तपाईँले, अनि मलाई नै एकजनाले तपाईँले नै गाली गर्नुहुन्छ, यसो गाली गर्नुहुन्छ भने ठिक छ नि त, अब गाली न्यु खोजेपछि गाली गरिहाल्छु भने मैले गाली न्यु खोजेपछि गाली गरिहाल्छु नि, तर म अङ्ग्रेजीमा गर्छु गाली, अङ्ग्रेजीमा गरेपछि आधी बुझ्दै बुझ्दैन नि कुरै सकिगयो, मेरो नि त्यो पोखिहाल्यो, मेरो नि भेन्ट आउट भइहाल्यो। अब आधी बुझ्दै बुझ्दैन, आधी बुझ्नेले प्रोनाउन्सिएसन बुझिँदैन, प्रोनाउन्सिएसन बुझ्नेले माने बुझ्दैन, माने बुझ्नेले फलाना बुझ्दैन, के कता के हुन्छ त्यो थोरै बुझ्ने हुन्छ, उनलाई मतलबै हुँदैन, मतलबै हुँदैन कुरो त्यो हो।
प्रकाश सर, यो पाँडे सोल्टी भन्ने हाम्रो पुरानो होइन र? भोइसै सुन्न पाएको छैन।
पाँडे सोल्टी बोल्नु पर्यो, पाँडे सोल्टीजी।
हाम्रो पाँडे होइन, हाम्रो पाँडे त कुमारी ब्याङ्क 153मा पुरा हाम्रो यही हो जिन्दगी नै यही हो, कुमारी हो भनेर बसेको पाँडेजी हो त। हाम्रो गोर्खा कालु पाँडेको सन्तान हुन्, थाहा छ कि छैन?
ए
कालु पाँडेको सन्तान हुन् गोर्खा।
अनि खोइ त पाँडेजी के भयो, कता हो? बोल्नै छोड्ने त भएन नि घट्यो भन्दैमा।
हाम्रो गोर्खा तपाईँलाई कहाँ थाहा छ? क्षेत्र नम्बर 2 कालु पाँडेको तपाईँको जन्मस्थल थाहा छ? खोप्लाङ ए नगरपालिका गाविस, ल खोप्लाङ गाविस भन्ने मैले बनाइदिएँ, गाविस बनाइदिएँ, खोप्लाङ गाविस वार्ड नम्बर।
हुन्छ हुन्छ।
अब मैले बनाइदिएँ त, अब मलाई के थाहा त्यो नगरपालिका भयो कि के भयो। मेरो नि त पहिला गाविस थियो, अहिले नगरपालिका भएको छ।
कुमारी दाम लागोस् भन्ने
पहिला त मेरो
पालुङटार एक हो दाइ।
मात्रै घटाएको हो र?
ए दाइ, खोप्लाङ।
हजुर के हो पाँडेजी? पाँडेजी के हो?
खोप्लाङ।
तपाईँलाई नगरपालिकाबाट गाविस बनाइदिएँ क्या मैले? के भयो पाँडेजी?
पालुङटार एक हो दाइ अहिले।
ए पालुङटार एक, ए बुझेँ बुझेँ।
खोप्लाङ।
त्यहाँ एयरपोर्टमा चाहिँ त्यो एयरपोर्टमा चाहिँ प्लेन होइन, त्यो गाई भैँसी चर्छन्।
पालुङटार एक हो।
मैले बुझेँ के बुझेँ। त्यहाँको मान्छे त्यस्तै छन् क्या, उनका अब नेतै त्यस्ता छन्, नेतै त्यहाँका नेतै अब कुनै दिन त थिए, गतिलै थिए, गतिलै देशले पत्याएकै हुन्, त्यहीँका हुन्, पालुङटार एकै हुन्। यो कालो यो हाम्रो यो पाँडेजीका नि छिमेकी नै हुन् उता खोप्लाङ, अनि त्योभन्दा माथि त्यो आप पिपल भन्ने त्यतै हो क्या, बाटो जाने बाटो एउटै हो, गफ हाँक्दै जाने, भन्ज्याङ चौतारीमा चिया खाने भन्ज्याङ चौतारी एउटै हो, त्यहाँबाट तुरतुर हिँड्ने गएपछि त्यति चाहिँ मलाई थाहा छ। अब त्यो बाटो चाहिँ म हिँडेको छैन, फेरि मेन कुरो चाहिँ त्यो बाटो म हिँडेको छैन।
हिँड्ने हो दाइ।
अब चाहिँ डाइरेक्ट के गर्छु भने डाइरेक्ट अब चाहिँ म यहाँबाट तुरतुरेबाट त्यो मध्य पहाडीतिर मोडिन्छु।
हिँड्ने हो।
अब तनहुँ जाने बेला चाहिँ के हुँदो रहेछ, म चाहिँ लमजुङ पाउँदी पुग्छु पुग्दिनँ म हेर्छु।
होइन दाइ, गोर्खा खोप्लाङबाट गोर्खा होइन होइन, गोर्खा खोप्लाङबाट उतातिरबाट सिधै गए पनि हुन्छ दाइ।
कुरो अहिलेको फिडब्याक मैले दिएँ होइन, अहिलेको फिडब्याक सुन्नु होइन, अहिलेको फिडब्याक मैले दिइहालेँ, अर्को रुमको फिडब्याक मैले दिइहालेँ, on a good note मैले फिडब्याक दिइहालेँ हेर्नुहोस् होइन। अब त्यो भएर एउटा चिज चाहिँ हामीले we are not adolescence juvenile त्यस्तो एजमा छैनौँ। हामीले अब त त त त र म पनि गर्नु पर्दैन होइन, त र म पनि गर्नु पर्दैन। अब त्यो भल्गर वर्डको त अब we can never imagine at this age होइन। अब we don't care, at least we don't listen, even we don't listen, we think these are the youngsters words, it's not no more applicable in my case भनेर हामीले त्यस्तो सोचिन्छ। अब त्यस्तोहरू नगरौँ, अब let's do it. अब घट्ने बढ्नेमा न्यु खन्न त पाइयो, हेर्नुहोस् त्यो त पाइयो, डाइरेक्ट पाइयो। घट्ने बढ्नेमा चाहिँ why do think घट्ने, do are you scammer भन्न अङ्ग्रेजीमा भन्न पाइयो, नेपालीमा के भन्छ थाहा छैन। Why do want to create the havoc in this NEPSE, त्यस्तो भन्न नि पाइयो। त को होस् साला, तँले चाहिँ नेप्से घट्छ भन्ने भन्न पाइएन। मेन कुरो चाहिँ त्यो हो क्या, तँ को होस् नेप्से घट्छ भने तँलाई उ गरिदिउँ बागमतीमा हालिदिउँ भन्ने त्यस्तो भन्न पाइएन क्या। मैले भन्न खोजेको कुरो त्यो। But what do think कि you're telling that NEPSE will go in havoc, त्यो भन्न पाइयो, त्यो भन्न पाइयो।
प्रकाश सर,
कुरो हजुर
प्रकाश सर, घट्छ भन्नेलाई त त्यो एउटा उदाहरण पनि दिनु पर्यो नि, यो कारणले घट्छ भनेर त्यो कारणहरू दिनु सक्नु पर्यो नि।
होइन। अब तपाईँहरू कुरा गर्नु, मेरो बाहिर यसो निस्किनु पर्ने बेला भएको छ। हेर्नु केशवजी, म आउँछु बेलुकीतिर आउँछु। मेरो अत्यन्त जरुरी कामले म निस्किनु पर्ने छ। म निस्केँ। अब मोजा लाउँदैछु, हेर्नुहोस् मोजा नि लाउँदैछु, जुत्ता मात्र लाएर जाने ठाउँ पनि होइन, हेर्नुहोस् मोजा पनि लाउँदैछु। कुरो बुझ्नुहोस् यति भएपछि। अब 7:20 भयो।
होइन सर, अनि के ससुराली जानु लाग्नुभयो क्या? जुत्ता मोजा सबै गर्न थाल्नुभयो?
त्यो त दसैँमा जाने हो, दसैँमा हो त्यो जुत्ता मोजा टोपी ढाका टोपी, नयाँ ढाका टोपी किनेर अनि यसो मिल्यो भने यसो कोटसम्म नि नयाँ किनेर दसैँमा जाने हो ससुराली। साँच्चैको ससुराली त दसैँमा के यसो ज्वाइँ नै आए बेलामा नयाँ कोट लिएर आएछन्, पोहोरकै कोट त लाएनन् भन्लान् ससुराबाले नि होइन।
त्यो त पुरानो
नयाँ कोट लाएर जानुपर्छ के दसैँमा चाहिँ ससुराली जाँदा चाहिँ।
त्यो त पुरानै ससुराली गर्ने, अब नयाँ ससुराली जानु पऱ्यो।
अब त्यो त तपाईँलाई मैले सिकाउनु परेन, हेर्नु केशवजी, मैले सिकाउनु परेन। अब तपाईँलाई मैले भन्दा तपाईँ धेरै ससुराली जानुभएको छ, तपाईँ मैले भन्दा धेरै उमेर धेरै पहिला बिहा गर्नुभएको हो, मैले सिकाउनु परेन त्यो चाहिँ। तर कुरो चाहिँ के हो भने केशवजी, प्रत्येक वर्ष ससुराली जाँदा एउटा नयाँ कोट चाहिँ पोहोरको कोट लाउने होइन है। ससुराबाले अरूले नगरे नि ससुराबाले ज्वाइँको स्तर चाहिँ के छ त, ज्वाइँको स्तर घट्यो कि बढ्यो भनेर ससुराबाले त यसो इभ्यालुएट गरेर हुन्छन् होइन। ससुराबाले त यसो ज्वाइँको स्तर चाहिँ के छ, कोट चाहिँ त्यही पुरानै कोट लाछन् कि त्योभन्दा पहिलो वर्षको लाछन् कि बिहामा मैले 25 वर्ष अगाडि दिएको कोट लाछन् ज्वाइँले भनेर ससुराबाले इभ्यालुएट गरेर हुन्छन् हेर्नुहोस्। तर भन्दैनन्, हजुर ज्वाइँ साहब हजुरले किन यस्तो कोट लाउनुभयो भन्दैनन्। तर उनको मनमा चाहिँ ज्वाइँको स्तर चाहिँ अलि खस्केकै रहेछ क्या हो, नयाँ कोट नै एक वर्षमा एउटा कोट नै किन्न सक्दैनन् के हो भन्ने चाहिँ हुनसक्छ है। यो चाहिँ ज्ञान गुणको यो सामाजिक ज्ञानको दिव्य ज्ञान भन्ने मैले यसलाई सामाजिक ज्ञान तपाईँहरू सबैजनालाई चाहिँ यसो ससुराल जाने बेला दसैँमा टिका लाउन त जानुहुन्छ, नयाँ कोट चाहिँ एउटा किन्नुपर्छ है। दुःख अरू सबै बरु खर्च घटाउनुहोस्, त्यो नयाँ कोट एउटा चाहिँ लाएर जानुपर्छ। हेर्नुहोस्, उनले त्यो इम्प्रेस गर्नलाई होइन, फेरि त्यो चाहिँ के भने तपाईँले आफ्नो ऊ मेन्टेन गर्नलाई के मेन्टेन होइन, ए ज्वाइँ is okay in a good fine condition भन्ने उनले त्यसो अरू ससुराबाले अरू त के गर्ने हुन्न, ससुराबाले त अरू के यसो हेर्दा आउटलुक हेर्नु
अनि दाजु, अनि मावली जाँदाखेरि चाहिँ नि त मावली जाँदा त्यहाँ पनि।
ओ ल ल ल, now I have to go, now I have to go, I am leaving, I am leaving.
त्यो सब कुरा ठिक छ Prakash दाई। Prakash दाई, त्यो सब कुरा त ठिक छ, तर मैले चाहिँ एउटा कुरा सोध्नु मन लाग्यो है। कहाँ जानुभयो?
अनि चाहिन्छ क्यारे पाँडे दाईको यो बारेमा के छ भन्नु? मावली जाँदाखेरि चाहिँ नयाँ कोट लाउनु कि नलाउनु?
Hello, hello, mic, mic, testing, testing. Anyone alive? Pandeva, how are you? Why are you coming today to testify whether the Clubhouse people alive or dead after Maudrik Niti? Pandeva, give your opinion. We need some people who can speak continuously on Clubhouse. If someone interested, please raise your hand.
Hello hello, नमस्ते।
मलाई चाहिँ के भन्न मन लाग्थ्यो भन्दा हरेक यो दिन हुन्छ नि, आजको दिन सपोज शुक्रबार चाहिँ बरु हाम्रो टेक्निकल मित्रहरू आएर चाहिँ करिब करिब आधी घन्टा जति चाहिँ टेक्निकल चाहिँ क्लासेसहरू चाहिँ लेखिदिनु भएको भए हामीलाई चाहिँ अलिकति फाइदा हुन्थ्यो कि भन्ने चाहिँ मेरो अनुरोध थियो। अब सबैले टेक्निकल चार्ट यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्नुहुन्छ, हामीलाई हेर्न आउँदैन होइन। यसैले बरु एउटा सानो चाहिँ क्लास चाहिँ लिन मिल्छ भने हरेक यो अब आज त सेयर मार्केट हुँदैन, त्यसैले आजको दिन यसो आएर इभिनिङतिर 8 बजेबाट 9 बजेसम्म अथवा 9 8:30सम्म यसो क्लास लिइदिनु भयो भने उत्तम हुन्थ्यो कि भन्ने मेरो अनुरोध मात्रै हो है सर।
यो चाहिँ अडियो प्लेटफर्म भएको भएर यसमा चाहिँ चार्ट खासै सिकाउन मिल्छ जस्तो लाग्दैन। अलिअलि जानेकालाई यो हेर्नु त्यो हेर्नु भन्छन्, तर बेसिक क्लास चाहिँ अलि भिजुअल क्लासमै ठिक हुन्छ है सर। यहाँ चाहिँ अलिक फर्स्ट गर्न मिल्दैन।
तपाईँ तपाईँ स्टक मार्केटमा नयाँ नयाँ हुन्छ क्या हो सर हो?
नयाँ नयाँ होइन सर, नयाँ नयाँ त अब नयाँ भन्नु पर्यो, बल्ल कति 8 वर्ष जति भयो इन्भेस्टमेन्ट मात्रै गरेको।
तपाईँ स्टक अनि आठ वर्ष आठ वर्ष सेयर बजारमा भिजेको मान्छेले टेक्निकल किन जान्नुपर्छ? यहाँ टेक्निकलले कामै गरेको छैन सर।
केही त गरेको छैन भने, केही त गरेको छैन भनेर कसरी गर्छ भनेर त्यो सबैले थाहा पायो भने यसो थाहा पाउँछन् कि भनेर हो कि सर।
टेक्निकलले भनेको के पुग्यो?
अब अलिअलि पैसा हुन्छ, ढ्याक्क सेयर किन्यो बस्यो, चुप लायो बस्यो, त्यस्तै गरिरहेको छ अहिलेसम्म।
तपाईँको बानी बहुत राम्रो छ, ट्याप्प सेयर किन्ने, चुलाएर बस्ने, अनि 2 वर्ष पछाडि हेर्ने वा त तपाईँ छक्क पर्ने गरेको दाम हुन्छ, बेचेर आनन्दले बस्ने। जो टेक्निकलले तपाईँको घन्टा घन्टामा हेर भन्छ त, हेडेक किन गर्नु?
जति बोल्यो आजै बोल्नु सर म्याडमहरू, सन्डेबाट बोल्न पाइन्न है।
किन सन्डे सबै फेन्ट हुन्छन् कि मार्केट देखेर?
किन पो होला हजुर सन्डे त्यस्तो?
हो, त्यही हो, सन्डेमा पाइन्न।
किन र सर, हरियै हरियो हुने हो?
त्यस्तै त्यस्तै लाग्छ क्या।
त्यो भए सन्डेबाट सबैले सुरु गर्ने हो।
होइन, मैले भन्न खोजेको कस्तो भने सुन्नु न, सबैले हरियो हुन्छ भनेर चाहिँ मनन गरिदिएपछि सबै हरियो चाहिँ हुन्थ्यो होला कि होइन र?
हुनु नै हरियो हो अब।
सन्डे बजार घट्यो भने नि त सर।
सर 11 बजे चाहिँ मार्केट खोलेपछि 11 बजेर 15 मिनट पछि त के हुन्छ भन्ने थाहा हुँदैन भने होइन। अब त्यो दिन के हुन्छ भने त त्यो कसलाई अब आज अझै एक दिन एक 24, 24मा अर्को 12 घन्टा गर्दाखेरि करिब करिब 36 37 घन्टा चाहिँ होला होइन, अझै चाहिँ बाँकी होला करिब करिब भनौँ न होइन। अब त्यो कसरी थाहा पाउने अब त्यो त्यस्तो हुन्छ भनेर जस्ट अड्कल मात्रै हो है सर।
मार्केट बढ्छ भनेर इन्भेस्ट गर्नु भएको नि हजुरले होइन, घट्छ भनेर त गर्नु भएको हो, त्यो अप्टिमिस्टिक भएर बस्ने, अरू केही गर्न सकिँदैन।
होइन होइन सर, होइन होइन अघि होइन भने अघि भर्खर मैले हजुरहरूलाई चाहिँ भने नि सबैले हरियो हुन्छ भनेर सोचौँ होइन, त्यसरी पोजिटिभ के भन्छ एउटा आरो चाहिँ सबैबाट निस्क्यो भने चाहिँ होइन, कहिलेकाहीँ भगवान्ले पनि यसो तथास्तु भन्छन् अरे के। यसैले त्यतिखेर तपाईँले सोचे बेलामा भगवान्ले तथास्तु भनेर चाहिँ केही जानी हरियो नै हुन्छ कि होइन सर?
हुन्छ हुन्छ सर, पिर गर्नु भएन।
अँ, मैले त मार्केट बढ्छ, मैले योबाट धेरै होइन 150 अथवा 10-20 खाउँला, त्यसपछि फेरि फ्याँकौँला भनेर नै किन्या हो होइन।
अब कतिवटा कुरामा चाहिँ पैसा आवश्यक थिएन, ल अहिले छोडिदिन्छु भनेर छोडी पहिला होइन, खालि किनी मात्रै के छोडिदिएको। पछि त घट्दा घट्दा गर्दा गर्दा अब अहिले के भन्नु, अब त्यो हेनितमा आइसक्यो।
ओ मारिडा।
आँडेजीको चाहिँ कहाँ पर्यो घर?
ओ पाँडेजी बोलौँ न यार, हेत तेरि यार, यस्तो पुरानो मान्छे नबोल्दाखेरि त के छ कसो छ?
बुझ्नु न हो, अडियो मिलाउनु पर्छ।
ए त्यही त पीडा, सरी है।
ठाउँ ठाउँमा मान्छे भएछ र नि कसरी
चाहिन्छ क्यारे।
होइन, फेरि रुवा खोकी लागेको बेलामा त मिल्दैन होला नि त।
मारी मलाई कुमारीले डुबाइन्।
ल, पाँडे सरको स्वरले नै जिस्काउने भयो पाँडे।
मान्छे छन् हो वरिपरि, मैले भनेको थिएँ ठ्याक्कै मान्छे छन् होला वरिपरि भने नभन्दै हो रहेछ। त्यस्तो घाँटी किन गरेर बोलेछन् भन्लान् फेरि।
ठ्याक्कै। अँ, त्यो पनि हो। कति महिना भयो? भएन, तिन चार बढी नै महिना भइसक्यो, महिना भइसक्यो पाँडे सर
आडे बाको कुराहरू हुन्छ हजुर, हराउनु भयो, अरू रुममै नजानी गरे हो र।
होइन, म त छु, तल बसिरहेको छु, बेला बेला टकटक आउँछु, कन्टिन्यू यहाँ माथि चाहिँ।
अहिले बल्ल दुई चार दिन भयो सुने।
तपाईँ पनि त तपाईँले केयर गर्नुभएको कि मैले यो थाहा छ अरूलाई होइन, सुन्दरलाई सर्किट गरेको होइन, त म आइरहेको छु, तपाईँले यो नाम भएर मात्र हो।
मलाई थाहा
मैले
यस्तो हो
नहोला।
त्यो एन्ट्री
यो ग्रिनी वर्ल्ड,
साउन्डले त चिन्थे तर मान्छे चाहिँ गायब हुनु हो के।
होइन,
यो हाम्रो
बोल्ने तरिका र
म त छु।
रियासिस त बोल्नुहुन्थ्यो,
साउन्डले चाहिँ चिन्थे तर बोल्न नछोडेपछि कसरी चिन्नु?
रियासिस त बोल्न छोड्यो। पहिला पहिला एचडिएल साथमा एचडिएल के के भन्नुहुन्थ्यो, सोना के सोना नाच्नुहुन्थ्यो, अनि आफू चाहिँ बोल्नुहुन्न, अनि आफू चाहिँ नबोले किन?
त्यही त सिप।
ग्रिनी वर्ल्ड अनि अरूलाई चाहिँ अनि आउनुहुन्न के अरे, तपाईँ पनि बोल्नुहुन्न आजकल।
कोही बोले छैन नि, यसो ताम तम्य मिलाइदिँदैछु म, यसो बोलेर कोही बोल्ने मान्छे कन्टिन्यू बोल्ने मान्छे आउँछन् भनेर त्यही हो नि बोल्नु भने।
अब हाम्रो।
किन तपाईँ नआउनु भएको भन्नु न, तपाईँ किन आउनुहुन्न आजकल, बोल्नु किन हुन्न पहिला जस्तो के भयो तपाईँलाई? What is the
न म विज्ञ न म केही, म भनेको तुच्छ लगानीकर्ता जुन जहिले डुबिरहेको छु, अनि मेरो के कुरा मैले सेयर गर्ने यहाँ?
ए बहिनी,
हजुर।
हाम्रो अनि रियामी यस्तो सधैँ डुबिरहेछ भने त्यस्तो नैरस्यता कुरा पो गर्ने तपाईँले त। तपाईँ डुब्यो भने त यो संसार अरू संसारै खत्तमै हुन्छ त। बहिनी डुबेको छैन।
एक्टिङ गरे हो ग्रिनी वर्ल्डले, ग्रिनी वर्ल्डले एक्टिङ गरे हो, कमाएको छैन भन्नु होइन, सबले कमायो
मारी नाति, मारी नाति के छ हाल चाल?
बिएस सर पो बोलिरहेको रहेछन् मारी नाति भन्दै, म त पाँडेमा नै बोलिराखे होला भने त।
भन्यो।
बिएस सरले चाहिँ ओलिभाको चाहिँ राम्रो साउन्ड निकाले जस्तो लाग्छ है।
अनि हजुरहरूलाई यो हाइड्रोको चाहिँ कस्तो हुन्छ होला हो सरहरू, कहिलेबाट चाहिँ बढ्ला? अब फाइनेन्स मात्रै बढ्न थाल्यो।
हाइड्रो हाइड्रोलाई अब पानी बर्सात हुनुपर्छ, पानी राम्रोसँग खोलामा भेल चल्नुपर्छ, हाइड्रो चलिहाल्छ नि।
पाँडे बाले हाइड्रो बुम बुम हो सन्डेबाट भनेपछि फिनिस। अब बजार बढ्ने नै हो त्यसमै।
रियासिस, यसपालि पनि तपाईँको मुखबाट स्विङ खाएन, स्विङ खान पाएन अथवा थोरै खाएँ भन्ने सुन्नु नपरोस् है। यो भदौको असार साउनकोतिर चाहिँ त्यो सुन्नु नपरोस् है। मैले चाहिँ त्यति भने ग्रिनी वर्ल्ड।
मैले पोर्टफोलियो डबल बनाऊँ अनि यहाँ मजाले गफ हाँक्न पाऊँ, मेरो पनि इच्छा छ।
औषधि पसलेले हेर्नु है, एउटा म स्टोरी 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 नभन्नु, it's a kind of joke होइन। औषधि पसलेले बिहान चाहिँ पसल खोल्ने बित्तिकै होइन, अब कृष्णजीको मूर्ति अथवा कसैको त्यो भगवान्को मूर्ति हालेर पुरा अगरबत्ती बालेर आज म कहाँ धेरै कस्टमर चाहिँ आओस् भन्छ अरे कि होइन। यस्तै गरी सेयर बजारको मान्छेले पनि 11 बजे कति बजे हुन्छ, त्यसपछि मलाई चाहिँ आज हरियो बनाइदियोस्, मेरो चाहिँ पोर्टफोलियो बढोस् भन्ने होइन। अनि मैले ठ्याक्क चाहिँ बेच्न पाऊँ, त्यसपछि फेरि चाहिँ त्यो चाहिँ घटोस्, फेरि मैले किन्न पाऊँ भन्ने, करिब करिब उस्तै उस्तै हो। अब त्यो औषधि पसलेले पनि एउटा कुरा त भने हुन्छ कि अब अर्काको मान्छेलाई पेन भएर बिरामी भएर त्यसपछि मैले पैसा कमाउँ भने हो। यतातिर पनि अब अर्कालाई घाटा लाएर मलाई चाहिँ त्यसको पैसा दे भने होइन र सर? यस्तो यस्तो जस्तो चाहिँ लाग्यो मलाई, के हो कुरो?
कुरो सही हो सर।
क्लब हाउसमा जति रोइ कराई गर्यो त्यसको अपोजिट रियाक्सन हुन्छ है, त्यति चाहिँ बुझ्नु। त्यो दुई दिनसम्म मार्केट घट्छै भन्नु मेरो सल्लाह अनुसार चाहिँ।
दुई तिन दिन घट्यो भने यस्तो भने दुई तिन दिन मजाले घट्न पायो भने, मजाले कारोबार भयो भने त्यसपछि बढ्छ भन्ने हो नि।
त्यसपछि
घटेछ बेच्ने मान्छेले पनि 10 दिन लगाएर एक दिनमै बेच्यो भने पो अनि कोटा पुग्छ नि, होइन र ग्रिन वर्ल्ड? हजुर भन्नुहोस् त, 10 दिन लगाएर बेच्नु ठाउँमा एकै दिनमा चाहिँ प्यानिक भएर बेचोस् न 10 दिनको,
ए त्यस्तो भने होइन है,
एकदम एकदम।
अनि पो टाइम सर्ट हो।
मैले नर्मली भने, तिम्रो कुरा केही बुझिनँ मैले। त्यो पुरा हाई थिङ्किङ गरेर भने होइन, ऊ यसै साइकाइजममा भने नि बुझ्दैनौ भने।
होइन होइन होइन, मैले भन्न खोजेको चाहिँ सेयरै त्यो नपाउने गरेर कित्तै नपाउने गरेर कसैले पनि त्यो उसमा चाहिँ हाल्दै हालेन भने, सेलमा हाल्दै हालेन भने मार्केट त त्यत्तिकै पनि हरियो हुन्छ नि, होइन र भने।
ए भगवान्, सेल त हालिहाल्छ नि मान्छेले यार, कस्तो कुरा गर्नुहुन्छ? हाल्दैन हाल्यो भने कुरै हुन्छ? हुँदै हुँदैन नि। हाल्दैन हाल्यो भने हुन्छ।
कारोबार हुँदैन, हाल्दै हालेन।
मलाई सेल नहालिकन मार्केट दुईतर्फी भएर त चलेको नि। अहिले कसैले बढ्छ भन्छ बेच्छ, कसैले घट्छ भन्छ बेच्छ, कसैले आफ्नो पैसा मिलाउनको लागि बेच्छ, के के हुन्छ नि सर, कहिले काहीँ बढाउनको लागि।
धेरै बोल्ने मान्छेको खाँचो पर्यो, अब सकिगयो नि।
मैले होइन, मैले थाहा पाउँदा थाहा पाउँदै पनि अब एक एकवटा इस्यु चाहिँ भन्दै तपाईँहरूलाई चाहिँ कोही न कोही आउनुहुन्छ बोल्ने भनेर मैले इस्यु निकालिदिइरहेको छु।
यति धेरैजना हुनुहुन्छ।
अब त्यसलाई अलिकति एक्सपान्ड गरेर चाहिँ बोलिदिनु भयो भने त त्यो कन्टिन्यू नै हुन्छ नि।
सरी है सरी, हजुरले के भन्नु क्वेसनमा अलिक ध्यान दिइनँ मैले।
होइन, मैले एक दुईवटा इस्यु निकालेर बोल्दैछु नि, होइन, बोलिरहेको छु नि। यसैले त्यसैलाई नै अलिकति एक्सपान्ड गरेर चाहिँ बोलिदिनु भयो भने होइन, क्लब हाउस पनि अलिकति ऊ हुन्छ कि भनेर मात्रै बोल्या हो। तर मलाई थाहा छ है फेरि यो सेयर बजार भनेको चाहिँ कहिले घट्ने, कहिले बढ्ने, कहिले स्टेबल हुने। अब यसको चाहिँ विशेषता नै त्यही हो भन्ने त मलाई पनि थाहा छ।
केही क्वेसन सोध्नु छ भने रियासीलाई सोध्नु है, कसैजना रियासीसँग क्वेसन को एन्सर गर्नु यहाँ रेडी हुनुहुन्छ।
अनि त्यो मैले भनेको छु र भने म क्वेसनको एन्सर गर्छु, मलाई क्वेसन सोध्नु भनेको छु र भने
हजुर, केही सोध्नु है।
लाम्डाजी त
अचम्म, थर्ड पर्सनले भन्ने हो त्यस्तो, सेकेन्ड पर्सनले भन्ने कि?
लाम्डाजीले राख्नुभएको, लाम्डाजीले डिपीमा राख्नुभएको के हो यो? पहिला तपाईँ यो प्रश्न पार्नुहोस् त हजुर।
लाम्डाजीले राख्नुभएको यो कुरा चाहिँ मैले यो अलिकति ठुलो पारेर राख्नु पर्थ्यो, आँखा तपाईँको देखेन। माइक्रोस्कोप के अरे त्यो यसो लेन्सले हेर्नुहोस् के, देख्नु भएन भने यो चाहिँ माइक्रो, हजुर माइक्रो फाइनेन्सहरूको चाहिँ यसपालि चाहिँ कति कमाइ भयो इपिएस, अनि पोहोर सालमा कति थियो इपिएस, अनि त्यो डेटा अनि घटाउँदाखेरि अनि कति इपिएस बढेछ, कति इपिएस घटेछ, त्यो हो। त्यति नै हो मेरो कुरा माइक्रो फाइनेन्सहरूको। Thank you.
तपाईँ आइया भन्दै सास फेर्दै कुद्दै त्यो फुर्सदै नबास के के क्लब हाउसमा नबोलेदेखि चाहिँ ध्वस्तै हुन्छ जस्तो पाराले हिँड्दै बोल्दै हुनुहुन्छ। पहिला ठाउँमा पुग्नुहोस् अनि बोल्नुहोस् लाम्डाजी। पहिला कुरा तपाईँ पहिला माइक्रो फाइनेन्सको फन्डामेन्टल भन्दा नि पहिला आफ्नो फन्डामेन्टल।
होइन, यो मलाई धेरै कुरा
है यो सिप्रोल दियो।
होइन, मलाई धेरै कुराहरू सिप्रोको मनपर्छ होइन।
करोड है करोड करोड करोड।
आजकल चाहिँ सिप्रो ब्रोले चाहिँ होइन धेरै कुराहरू गर्न थालेछ आजकल पनि। सिप्रो क्लब हाउसको हावापानी चाहिँ कम हिजो अस्ति लागेको थियो, आज धेरै लाग्न थालेछ। सिप्रो के भनेको ठिक हो। घर आएपछि म तपाईँसँग।
एकजना भए पनि कम हुनुभयो फेरि। खै त अरूहरू कोही पनि आउनु भएन त कुरा गर्नलाई।
पाँडे आएर पाँडे कुरो सुन्नु ल।
पाँडेबा बोल्न मिल्दैन अरे हो, वरिपरि मान्छे छन् अरे, अडियो ट्युनिङ मिलाउनु पर्यो, घाँटी चेन्ज गरेर बोल्न पर्यो।
208 रुपियाँ, 208 रुपियाँमा किनेको कुमारी ब्याङ्क 125 रुपियाँ आउँदाखेरि कस्तो महसुस भयो सुनौ न एकपल्ट।
अब सर त्यो 125 आउनुपर्छ, अनि त्यसपछि फेरि उठाउनु पर्ला। अस्ति 135मा उठाइयो, अब 125 120मा आएपछि फेरि उठाउनुपर्छ।
ह्युमन नेचर हो, पापी मन भन्छन् नि, एकचोटि माथि किन्ने अनि तल पनि किन्ने, माथि माथि चाहिँ इमेजिन नगर्ने कहिले पनि।
होइन, एउटाले मलाई के भनेको थियो भने पहिले सेयर त्यो हामीले के अरे क्यासिनो चाहिँ खेल्न जान्छु कि म कहिलेकाहीँ, नेपालमा होइन तर यसो विदेशतिर हिँड्दाखेरि। अनि के हुन्छ भने म पहिला चाहिँ $5 हाल्छु, त्यसले खान्छ, त्यसले खाएपछि म चाहिँ $15 हाल्छु, $15 पनि त्यसले खान्छ। त्यसपछि म चाहिँ एकैपल्ट चाहिँ 25 हाल्छु कि। अब 25मा खायो भने पनि अब ठिकै छ होइन, खाएन भने चाहिँ त्यो 25को चाहिँ फेरि अनि 50 बनेर आउँछ। करिब करिब 15 जति चाहिँ आफूलाई चाहिँ त्यो एक्स्ट्रा आउँछ कि त्यो फाइदा हुन्छ होइन। यस्तै गरी मैले पनि यहाँ चाहिँ के गर्छु भने पहिला म थोरै स्टक किन्छु, त्यसलाई चाहिँ जज गर्नलाई। जब त्यो घट्छ त्यसपछि म त्यसलाई चाहिँ 2 टाइम्स किन्छु होइन। अब त्यो हरेकको अब आफ्नो आफ्नो चाहिँ त्यो ऊ हुन्छ होइन, फन्डा हुन्छ। अनि म चाहिँ 2 टाइम्स कि अनि फेरि पनि त्यो ती घट्यो भनेको चाहिँ म करिब करिब 4 टाइम टु 6 टाइम चाहिँ किन्छु, कहिले न कहिले त बढ्ला नि हो। अब यस्तै गरेर अब एक दुईवटा स्टक चाहिँ म अलिक फसेको पनि छु होइन, अब नफस्ने होइन।
मान्छे 100 टाइम्स किनिसक्दा चाहिँ उक्सिन सकेन हेर्नुहोस्, 100 टाइम्स किनिसक्यो, त्यतिखेर झरा झरै छ।
तर
उहाँ
हो, यो स्ट्राटेजी चाहिँ
त्यो गर्दाखेरि
उहाँलाई
एकदमै
छ नि सर,
उहाँलाई मेटा जस्तो
पुरानो भयो है।
होइन होइन,
स्टक पर्न पर्ने क्या।
यो स्ट्राटेजी चाहिँ एकदमै पुरानो भयो।
यता सुन्नु न, होइन होइन, त्यो गर्दाखेरि चाहिँ कहिले फाइदा हुँदो रहेछ भने,
यो स्ट्राटेजी अपनाउँदा अपनाउँदा म डुबेँ।
होइन होइन,
अझै यही।
ए सर, पहिला मेरो पनि त कुरो सुन्नु न सानो। पहिला मैले इन्सुरेन्स किनेको थिएँ है, होइन, 1800 हुँदाखेरि इन्सुरेन्स किनेको स्वाट्टै लाएर घट्यो।
कुन इन्सुरेन्स?
पछि त्यो इन्सुरेन्स चाहिँ तपाईँको चाहिँ 300 400मा आयो। त्यतिखेर मैले फेरि उठाएँ होइन, त्यसको four times, five times, six times चाहिँ उठाएँ। त्यो उठाइसकेपछि अहिले मलाई इन्सुरेन्समा जति फाइदा अरू केहीमा पनि चाहिँ भएको छैन। ल, रियालिटी कुरा हो यो चाहिँ होइन।
होइन, उठाइ हो कि उठाउन पाएको भए चाहिँ हुने रहेछ जस्तो लाग्यो तपाईँलाई?
शिखरमा
उठाउन पाएको भए चाहिँ हुने।
त्यसलाई चाहिँ के गर्ने भने इमिडिएटली फ्याँक्ने होइन कि त्यसको पनि बुल टाइम बिस्तारै आउँछ नि होइन। अनि त्यसपछि त्यसलाई चाहिँ हेरेर कहिले हुन्छ अब त्यो फाल्ने।
बुलको टाइममा सर्लक्क सेयर फाल्ने, त्यो पैसो लगेर सर्लक्क एफडीमा राख्ने, बेरिसको टाइममा त्यो पैसा काराक जग्गामा हाल्ने, त्यो जग्गा धितोमा राखेर अनि फेरि पैसो ल्याएर सेयर किन्ने, त्यो सेयर पनि धितो राखेर अनि फेरि ट्रेड गर्ने गऱ्यो भने चाहिँ पैसा कमाइँदो रहेछ हेर्नुहोस् सरहरू।
हिजो भर्खर हो क्यारे होइन, एकजनाले भन्दै हुनुहुन्थ्यो सेयर बजारमा चाहिँ लोन लिएर गरेको राति सुत्न पनि दिँदैन, मन लाग्दैन, एक एक रुपियाँको चाहिँ हिसाब गर्नु चाहिँ पर्छ, यस्तो गाह्रो छ भन्दै हुनुहुन्थ्यो होइन। हुन त मलाई पनि अस्ति नै ल्याएको थिएँ लोन है। जहिले पनि कहाँ कुन चाहिँ एउटा चाहिँ मिटिङमा चाहिँ फोन आइरह्यो, तपाईँको यस्तो यसरी बढ्या छ इन के अरे इन्ट्रेस्ट रेट 2%ले बढ्यो भनेको छ। फेरि त्यसको एक महिनापछि फेरि तपाईँको 2%ले इन्ट्रेस्ट रेट बढाएको छ भनेर भन्यो होइन। अनि त्यहाँबाट पहिला त छ पोइन्ट त्यस्तै पाँच छ कतिमा ल्याएको थिएँ। लास्टमा हिसाब गर्दाखेरि त तपाईँको 14 पोइन्ट कति पो थियो त हौ इन्ट्रेस्ट रेट। अनि मैले फ्याँकिदिएँ।
तपाईँको त लास्ट भने पनि थाहा भयो कि तपाईँको रणामा पर्नुभएछ त्यो ब्याज दर चाहिँ एकदम।
अनि ल भन्नु न, ओडीको तपाईँको चाहिँ सिक्स पोइन्ट समथिङमा लिएको लोन होइन, अब हजुरको चाहिँ 14मा पुगेपछि के भयो होला? ल आफै नै यसो सोच्नु त, टु टाइम्स चाहिँ भएन।
क्लब हाउसमा आउने वातावरण सिर्जना भयो।
यसैले मैले अहिले त कान समातेको छु, लोन भने त म कहिले पनि लिँदै लिन्न।
यसो ज्ञान गुणको कुरा सुनौँ भनेर क्लब हाउस छिर्यो, लास्टमा अब मान्छेहरू खालि फेरि यस्तै यस्तै गफ गर्नुहुन्छ है। अलिकति लौ न लौ, को ट्यालेन्ट छ, को हुनुहुन्छ?
अब मैले त सर तिनवटा झनै एक्सपान्ड गर्नलाई यत्रो विधि कुरा निकालिदिया हो होइन, नभए म कुरा निकाल्ने नै थिइनँ। अब माथि खै कोही पनि हुनुहुन्न बोल्ने मान्छेहरू, यसो बोलेर हामीले पनि केही कुरा चाहिँ सेयरको बारेको केही सिकौँ न भनेर भनेको, खै केही कोही पनि आउनु भएन।
विज्ञहरू ज्ञान गुणका कुरा सुन्नलाई मार्केट बढ्नुपर्छ। मार्केट बढ्ला त चाल मलाई छैन, अनि कहाँ ज्ञान गुणका कुरा सुन्न आउने सर।
इन्साजीको कुरा सुन्न पर्ला जस्तो लाग्यो। ल इन्साजी, अब भन्नु।
होइन सर, पहिला पहिला त खोका खोका चाहिँ भन्नेहरू आजकल कहाँ गए? म त त्यो पो अचम्म लाग्यो त, खोका खोका भन्ने थिएँ, ए यति बढ्छ उति बढ्छ यस्तो हुन्छ उस्तो हुन्छ भने खै मान्छे।
मार्केट बढ्छ हौ गुरु, मार्केट बढ्छ। बजेटमा बजेटमा प्याकेजै आउँदैछ सेयर बजारलाई, मजाले मार्केट बढ्छ अब।
Hello, hello, hi.
Mountain दाई कहिले एक किता सेयर छैन भन्ने, अहिले केबिएलको 146 छ मेरो डब्लुएसिसी भन्ने। What is this mountain दाई?
माउन्टेनजी जस्तो दिनदिनै कुरोको भाका फेर्ने मैले चाहिँ देखिनँ है।
मेरो त पोर्टफोलियो र लोड बराबर छ, बराबर छ। Full loaded. I'm full loaded. Nepse. I'm bullish man. I'm bullish. I'm waiting 2 years and I think I'm rich man.
के हो, माउन्टेनजीले इङ्ग्लिसबाट दिन थाल्यो भने चाहिँ त बजारमा बोलाउँछ है के हो?
बुलको स्टार्ट भइरहेको छ, अब बुल आउँछ नि लिएर आइहाल्छ नि अरे।
ल सर्वोत्तम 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 किन्नुहोस्, 1500मा बेच्नुहोस्, बुलको मजा लिनुहोस्, त्यति भने।
यो क्यासै क्यास बोकेर आउने सरको त्यो नाम भएन, त्यो तल त्यो तपाईँको नाम चेन्ज गर्नुहोस् कि मोडरेटरज्यूहरू उहाँलाई अलिकति अनुशासनमा बस्न उर्दी जारी गर्नुहोस् तपाईँहरूले।
यो क्यास बोक्ने साथीको त म त एक लटमा स्टप लस हान्छु।
स्टप लस भन्दा नि म चाहिँ त्यति चाहिँ घाटा खान्छु।
घाटा त मैले पनि घाटै खाएको, स्टप लस मात्रै त्यति हो घाटा।
स्टप लस भनेकै घाटा हो नि।
साथीहरू यार 500को नोट दुई चारवटा बिटा ल्याएर कति नै पैसा छ भनेर देखाउन आउँछ यार यहाँ यार। लाज लाग्ने यार। त्यस्ता त्यस्ता बिटाहरू त हामी स्टप लस ठोक्छौँ, हामी स्टप लस।
त्यो स्टप लस भनेको चाहिँ के हो सर? स्टक प्लस भने स्टक के किन्ने हो?
स्टक प्लस भनेको चाहिँ स्टक थप्ने भने।
स्टप लस लस स्टप गर्ने भने होला नि, कस्तो रहन्छ।
ए मतलब घाटा खाएको स्टकमा फेरि त्यसमा थप्ने हो?
यस।
ए ओके ओके, मलाई त्यो वर्ड चाहिँ थाहा थिएन कि। मैले चाहिँ काम गरेको त्यही नै हो अहिलेसम्म धेरै नै होइन, तर त्यो वर्ड चाहिँ मलाई थाहा थिएन। ल ल सर।
सेयर बजारमा लगानी गरौँ, चाँडोभन्दा चाँडो धनी धनी हौँ, देशको विकास गरौँ, समाजसेवा।
ए गुन्डे,
गुन्डे खाना खाया।
साह्रो यार।
लक्ष्मी दाइ, 10 महिनापछि गभर्नर फेरि दोहोरिन्छन् कि दोहोरिँदैनन्?
हामीलाई जो आए पनि बालै फरेर के छ, हामी गरी खाने सोझा साझा निमुखा मान्छे, हामी भुइँ मान्छे, भुइँ मान्छे भन्दा अस्ति हाउसमा झगडा परेको थियो, भुइँ मान्छे पनि के भन्नु, हामी पब्लिक सर्वसाधारण, हामीलाई जो आए पनि केही छैन, बालै फरेर। उनीहरू भनेको पहुँचवाला मान्छे हुन् होइन, पहुँचवाला मान्छे उनीहरूको कुरै छ, जो आए पनि बालै फरेर हो कि।
धन्दा नमस् लक्ष्मी सर। माउन्टेन बुल आइसक्यो, अब माउन्टेन बुल आइसक्यो, नेप्से हुरुरु माथि फिनिस।
अब
लक्ष्मी सर, यो सन्डे बोल्न पाइन्छ कि पाइन्न होला मान्छेहरूले यसरी यहाँ?
सबैले बोल्न पाइन्छ, जम्मै थोक गर्न पाइन्छ होइन। यस्ता न्युजहरू विभिन्न बुल बजारमा पनि विभिन्न न्युजहरू हत्कण्डाहरू आउँछन्, बेरिस बजारमा पनि न्युजहरू हत्कण्डा आउँछन्।
होइन, जस्तो अहिले त सुनसान छ नि त लक्ष्मी सर।
त्यसको प्रभाव भनेको एक दुई दिन, दुई तिन दिन, दुई चार दिन त्यो सानो समयको लागि प्रभाव रहन्छ। अब फन्डाको इफेक्ट हेरेर केही समयको लागि रहन्छ होइन, त्यति नै हो, फिनिस। त्यसपछि बजार आफ्नो बाटोमा हिँड्छ। जे छ आफ्नो लय समातिसके बजारले आफ्नो यात्रा पुरा गरेपछि मात्रै टुङ्गिन्छ होइन। हिजोका दिनमा नेप्से 2200 2500 हुँदै गर्दाखेरि विभिन्न हत्कण्डाहरू अप्नाएका थिए। केही समय बजार करेक्सन पनि आएको थियो, 100 200 300 अङ्क। त्यसपछि बजारले आफ्नो यात्रा पुरै कम्प्लिट गर्यो हो। यो कुरो हामीले भुल्नु हुँदैन। केही केही न्युजहरू आउँछन्, त्यो भनेको प्रफिट बुकको अवसरहरू, किन्नेलाई किन्ने अवसर, बेच्नेलाई बेच्ने अवसर होइन, किन्न छुटेकालाई किन्ने अवसर, यी सबै कुराहरू बजारमा रहिरहन्छन्। त्यस कारणले हामी जिन्दगीमा तपाईँ हामी एउटा सामान्य हिसाबले सेयर बजारको नर्म्स बुझ्ने हो भने हामीले इन्भेस्ट गर्ने नै हो होइन। ट्रेड गर्ने भने ट्रेडरको काम, इन्भेस्ट गर्ने इन्भेस्टरको काम। तपाईँ आफ्नो किता छुट्याउनुहोस्, ट्रेडर हो कि इन्भेस्टर हो, पैसा हाल्नुहोस् होइन। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष बिसौँ वर्षदेखि, दसौँ वर्ष, बिसौँ वर्षदेखि मान्छे पैसा हालेर बसेका छौँ हामी। यो एक दिन, दुई दिन, तिन दिनको बजार हेरेर हाहा हो हो गर्ने काम, हाम्रो परिवर्तन सर भन्नुहुन्छ नि, हाहा र हो हो गरेछन् भनेर त्यस्तो गर्ने काम गर्नु हुँदैन होइन। अब कुन कम्पनी कति मूल्यमा पुगेको छ, कुन गर्ने, कुनमा तपाईँ इन्भेस्ट गर्ने, त्यो कुरा चाहिँ हामी आफैले सुअध्ययन गरेर त्यो कुराहरू आफ्नो पोजिसन आफै बनाउनुपर्छ। धन्यवाद साथीभाइ हो, यति कुरो मैले भन्ने। म यसो एक राउन्ड घुमेर आएँ।
कतिपय।